सो अल राइट फ्रेन्ड्स, अहिले हामी चाहिँ दाजुभाइ चाहिँ मकैबारीमा आएर चाहिँ हामीले मकै पनि भाजिसक्यौँ। यहाँ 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 हाम्रो यहाँ भुइँमा छ क्या मकै।
थुम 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 सेहुर।
पानी एकछिन रोकिदिए नि हुन्थ्यो नि।
ऊ माथि के हो? राजेश, राजेश खोइ पठाइदिनु नि एकछिन।
सो अहिले चाहिँ मैले चाहिँ रुखमै चढेर चाहिँ अहिले मैले ट्राई गर्दैछु। अनि यस्तो मजाले भइरहेछ। आहा,
ओ दोस्त, हारु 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 हारु।
यता हेर्नु त गाँडै छ कि यस्तो फली।
दाइ चाहिँ यहाँ तल बस्नुहुन्छ, मैले घाम मिलाइसकेपछि दाइलाई बोलाउनु पर्छ कि मैले। हामी मकै चिया खाइसकेर जुठो भाँडा गरिसकेर हामी चाहिँ कता जाँदैछौँ दादा?
छिटो छिटो नहालौँ न।
ला ला ला,
दुई शब्दमा एन्ड गर्ने ल, केही गर्न नपर्ने दुई शब्दमा भनौँ न।
दुई शब्दमा बाई, किनकि बाई खाइदिन म अचार बिना खाने। अचार लागेको छ।
So hello everyone, welcome to my new vlog. म चाहिँ आज आइसकेको छु तपाईँहरूको साथमा चाहिँ। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो नाम चाहिँ प्रतीक हिमदुङ। अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ अहिले चाहिँ म जङ्गलमा छु। देख्न सक्नुहुन्छ अहिले चाहिँ म जङ्गलमा छु। अनि किन जङ्गलमा भन्दाखेरि त्यो सब्जीको बोटहरू चाहिँ यसरी लडिरहेको छ क्या, यसरी लडिरहेछ। अब त्यसलाई चाहिँ उठाउनु पऱ्यो नि त होइन। आधी चाहिँ मैले छासिसकेँ, अब आधी बाँकी छ। यसको चाहिँ छ नि यो छेउछेउको यो हाँगाहरू चाहिँ हल्का छासेर चाहिँ मैले यति बनाइसकेँ। अनि यो हाँगाहरू ठ्याक्कै यो रुखहरूको हाँगाहरू छास्दा पनि त यो एकदमै यो बढ्नमा एकदमै यसलाई चाहिँ ग्रोथ हुन्छ क्या यो जुन। अब त्यसलाई नि मैले चाहिँ छासेर चाहिँ लानुपर्ने हुन्छ हाँगा। Let's go. बाटो आयो त। अहिले चाहिँ मैले टक्कै यति हाँगा चाहिँ झारिसकेँ। साइकलमा पानी पनि निकै ठुलो पर्न थालिसक्यो। त्यहाँ फेरि बाख्रा छ हाम्रो, त्यो बाख्रा भिज्ने पऱ्यो। अब यहाँ गर्ने कि त्यहाँ थुन्ने कि, अब भाइ भइदिएको भए चाहिँ भाइ भाइ यो बाख्रा होला त भनेर भन्नुहुन्थ्यो। के गर्नु, अहिले म एक्लै छु। त्यो बाख्रा हेर्दै हेर्दै चाहिँ मैले यहाँ काम गर्दै थिएँ। I'm coming there, don't worry my बाख्राहरू। ल ल ल ल ल ल ल ल, छिर छिर छिर। पानी कस्तो यही बेलामा आएर फेरि पानी एकछिन रोकिदिए नि हुन्थ्यो नि। अब यस्तो शीतलमा बस्नु पऱ्यो, शीतल अरे ओझेलतिर अब यस्तो गरेर बस्नु पऱ्यो। यता चाहिँ पानी आउँदैन कि, यता चाहिँ पानी आउँदैन होला, यता चाहिँ पानी आउँदैन कि, यहाँ चाहिँ पानी आउँदैन रहेछ। फेरि यहाँ पनि आउँदैन होला है। यहाँ म नि ख्याल ख्यालमा भिजिसकेँ ओझेलतिर बस्न खोज्दा खोज्दै। सो अब पानी परिरहेछ। अब पानी रहेपछि चाहिँ अब काम गर्नुपर्ने हुन्छ। अब अहिले त एकछिन बसौँ न त होइन। पानी त यस्तो ठुलो पर्यो नि, आमामामा के भनेर। खोलामा हेर्नु न अब कत्रो बाढी गइरहेछ अहिले। है तेरिका कस्तो बगिरहेछ पानी। ए अनि अहिले मलाई चाहिँ मम्मीले मकै लिएर आइज पोलेर खानुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि अहिले चाहिँ म मकै भाज्न लागेको। मकै चाहिँ हाम्रो यहीँ छ। पुरै मकै त पाकेर नि सुक्न लागिसक्यो क्या, सुकिरहेछ यो मकैहरू। सो फाइनल्ली भाइ पनि स्कुलबाट चाहिँ आइसक्यो है। पानी पानीमा धन्न भाइले छाता चाहिँ लगेको थिएछ, त्यही भएर चाहिँ भाइ अहिले आइरहेछ। इन्ट्री भयो है, इन्ट्री भयो, इन्ट्री भयो। धन्न छाता बोकेको रहेछ। त्यो त लुगा त अनि सबै बिग्रियो त, लुगा त बिग्रियो त सबै। त्यो माथि पट्याउनु पर्थ्यो नि त्यो। म त खास झन्डै लिन जान लागेको थिएँ। अनि
आज हेर्नुपर्छ नि त।
म त्यो अनि अहिले त मलाई उँभो छ त मकै भाँच्नु अरे क्या पोलेर। सो अल राइट फ्रेन्ड्स, अहिले हामी चाहिँ दाजुभाइ चाहिँ मकैबारीमा आएर चाहिँ हामीले मकै पनि भाजिसक्यौँ। यहाँ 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 हाम्रो यहाँ भुइँमा छ क्या मकै।
थुम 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 सेहुर।
सो हामीले चाहिँ ती तिन घोका चाहिँ भाजिसक्यौँ। अब यसलाई चाहिँ हामीले पोलेर चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ छाता म ओढ्छु।
टेक्नोलोजी
ल ल let's go. We are going to home and त्यहाँ चाहिँ पोलेर खानुपर्ने हुन्छ हामीले मकै। तर मलाई एकदमै गाह्रो भइरहेछ। यी मकै मकै। सो यस्तो पानीमा चाहिँ मकै खानुको मजा चाहिँ छुट्टै नै हुन्छ। यहाँ अलिकति बाहिर बसौँ न, गुलियो गुलियो बनाउन थालिसक्यो मकैको।
हो,
यहाँ चाहिँ हल्का त्यो खोस्टालाई चाहिँ उक्काएर अनि यहाँ आगो सागो बालीवरी यस्तो मजाले भइरहेछ। आहा आहा।
यहाँ गर्नु छ क्या, यहाँ खतरा यो
अब खानै पर्यो मकै है, मकै खानै पर्यो।
खानु त पर्यो।
कोनी पाकिरहेछ
डेन्जर छ यो चाहिँ,
यहाँ, अर्को नि पाकिरहेछ है, यसलाई नि सेकाउनु पर्छ यसरी। हात पनि यस्तो छ मकै चाहिँ। के हो यो भाइ? भाइ हात हेर न, मिठो छ,
मिठो छैन। तपाईँहरू पनि यहाँ आउनुभएको भए त खानुहुन्थ्यो होला है। त्यहाँदेखि अब हामी मात्रै छौँ, हामी मात्रै खाँदैछौँ भन्नु मिल्दैन।
कस्तो मिठो छ है।
त्यही दाइले चाहिँ बिस्कुट लिएर आउनु भएको छ, खुवाइदिनु न मलाई।
खोइ खोइ त्यहाँ बस्ने ठाउँमा ऊ छोडौँ न, त्यो मकै उठाउँ न, फेरि चाक बस्छ त्यहाँ।
अनि मेरो छ नि त,
ती तिनवटा खै खोइ चिया
हेर्नु न, खाइसकेर मेरो
खोइ छैन क्या चिया?
छ नि लास्ट चाहिँ खाइसक्न लाग्छ चिया। अहिले म खान लागेको। ए सरी सरी सरी, यस्तो यस्तो भइदियो क्या, यस्तो गर्नु खोजेको त एकैपट्टि मात्रै भयो नि त अनि।
एकपट्टिको जाँडो न।
सो मैले चाहिँ अचार लगाएको चाहिँ खानु लाग्यो पहिलोचोटि, नत्र खाएको छुइनँ मैले अचार लगाएको मकै छ। अलि कमलसँग मात्रै ठिक लाग्छ हौ मलाई त अचार त। भयो खाइदिनँ अब म अचार बिना खानु।
अचार राख्नु
अचार लागेको छ, कस्तो पिरो हो भयो अचार त। हुन्छ चिसो चिसो चिसो।
अगाडि किन बित्थामा मैले खाएको छु,
ए अँ।
बित्थामा मैले चिया खाएको छु। यत्रो अब दुई दुई कप खाएपछि त अनि चारवटा धुनु पऱ्यो।
सो अहिले चाहिँ हामी मकै चिया खाइसकेर जुठो भाँडा गरिसकेर हामी चाहिँ कता जाँदैछौँ दादा?
लाइची खाँदै त्यही पनि
अलि चिया अरे लिची खाँदै
हामी चाहिँ अहिले झोला बोकेर यहाँबाट झोला बोकेर हामी चाहिँ कहाँ जान लागेको, यो एक झोला यस्तो एउटा चिज ल्याउनु पर्ने छ, त्यही भएर जान लागेको। हामी चाहिँ कहाँ जान लागेको भन्दाखेरि चाहिँ कहाँ
भन्दा अहिले थाहा पाउनु हुनेछ होइन।
hunting, we are going to hunting.
यहाँ चाहिँ यस्तो डाँडा चढेर यस्तो गरौँ
ऊ त्यहाँ हो, ऊ त्यहाँ
यो भने डाँडा चढ्नुपर्छ नि त। यस्तो इ मैले पक्रेँ, के भन्छ यसलाई, इ हेलिकप्टर पक्रेँ।
हेलिकप्टर
यस्तो मेरो अगाडि आउँछ नि च्याप्पै। म उडेको चरालाई समात्छु भन्ने मिल्दैन।
उडेको चरा समात्ने ऊ हो नि त अहिले।
माथि गएर यसो काम साम मिलाएर आउनु पऱ्यो नि त। दाइ चाहिँ यहाँ तल बस्नुहुन्छ, मैले काम मिलाइसकेपछि दाइलाई बोलाउनुपर्छ क्या मैले। आछु जाडो जाडो पनि हुँदैछ। हजुर हन्टिङ भन्नु नि मिल्दैन, बाफ्रे डर लाग्छ यस्तो नि। ऐको जस्तो किरा आयो भने सिन हेर्दा यस्तो छ क्या बाटो फेरि। छु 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 बाटै गायब। राजेशको है पठाइदिनु न एकछिन। ओ दोस्त, आरु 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 टिप्नु। काम चाहिँ मिलिसकेको छ, अब छिर्नु पर्ने हुन्छ। कम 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 कम। अँ ल दाइ चाहिँ उता हुनुहुन्छ, अब आउनुहुन्छ। म चाहिँ यो बाटो जानुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ पनि यस्तै छ। डेन्जर्स ठाउँ क्या, डेन्जर्स। अब आउनु हुँदैछ नि त हाम्रो डोन दाइ त यतादेखि आउनुहुन्थ्यो नि त।
के भन्नु
अच्छा अब राजेश आउँदै आइरहेछ।
झन् मैले टिपिदिएको थिएँ।
हाम्रो दोस्त चाहिँ माथि आउनु हुँदैछ, अलिक देखिँदैन आएपछि हेर्नु।
सो हामीले चाहिँ के गर्न आँटेको भन्दा चाहिँ
बाफ्रे
हन्टिङ हान्न लागेको। कस्तो फल्यो देखाउनु
खोला छ नि, तर सकिसक्यो नि अस्तिको भन्दा।
यस्तो फले अलिक नजिकबाट देखाइदिनु
होइन नजिकदेखि धेरै देख्दैन क्या, अलिक थोरै पातलो देख्छ।
यो हाँगा छ नि यस्तो मिलिएको छ यो हाँगा फेर फलेर चाहिँ
अस्तिको भन्दा त कम भइसक्यो। हन्टिङ गरौँ न हन्टिङ।
हन्टिङ यसरी। यता यो जाली त उको लगाएको रहेछ हो,
त्यही
यो जाली त त्यो फलामको लगाएर रहेछ।
बाफ्रे ऊ माथि के हो? हाम्रो दोस्त चाहिँ आइसक्नु भएको छ यहाँ।
प्लास्टिक लिएर।
होइन उसकै सानो छ होला है दाइ, यसकै सानो हो। निकाल त कत्रो छ यो प्लास्टिक प्लास्टिक प्लास्टिक। ल उत्रै साइजको क्या। ल
ए यसमै टिप्छु नि।
ल जसकै हो नि ल टिप न के छ है।
ए त्यो चर्किरहेको
डेन्जर हुन्छ। ओ तलतिर चाहिँ हाम्रो गोठालो गर्ने ठाउँ हो क्या त्यो। गोठालो खेल्ने, भलिबल खेल्ने त्यहाँ हो। हामी चाहिँ अहिले कहाँ छौँ भने भुइँदेखि लगभग कति माथि थाहा छैन त्यो त। तर भुइँ चाहिँ तलै है हाम्रो खोला।
चिल्लो क्या यो
भेरी टेस्टी। टिप्नु भयो देखाउनु न हामीले। दादाले चाहिँ टन्नै टिपिसक्नु भयो।
थाकेको पाएको टिप्नुपर्छ होला। सो अहिले चाहिँ मैले चाहिँ रुखमै चढेर चाहिँ अहिले मैले ट्राई गर्दैछु। यस्तो राम्रो छ नि आमामामा, रुखमै चढेर चाहिँ अहिले म पुरा मरिमरि रुखमा चढेको, के गर्नु भिडियो बनाउनलाई अरे क्या। यस्तो रातो थियो आमामामा, त्यहाँ रातो त्यो आमामामा, यता हेर्नु त गाँडै छ कि यस्तो फलिरहेको झुप्पा। यो रुखमा चढेर त झन् मजा हुने रहेछ। के गर्नु मिठो पो छ त हौ। अनि भाइ चाहिँ भने उहाँ है ल
कस्तो भयो त फिलिङ रुखमा चढेर?
म त अनि आकाशमा पुगे जस्तो लाग्दै थियो।
आकाश
यस आकाश उता तलको आकाशलाई भेट्न गए जस्तो लाग्दै।
होइन बाटो
ल गइदिउँ है।
हाम्रो चाहिँ त्यो एक झोला भइसक्यो। सो अब हामी चाहिँ घर फर्किनु पर्ने हुन्छ।
धेर खानु हुँदैन नि त।
फेरि समटाइम आउनुपर्छ यो सकेपछि। अर्कै बाटो आइयो कि रङ वे आइयो कि के पृथक, यो मैले लेखेको है, यो 7 अनि यो पृथक भनेर चाहिँ मैले लेखेको। Homemade, this is my art, मेरो आर्ट हो यो, मैले लेखेको। ए मैले अघि त्यो उहरू गरेको थिएँ, त्यो अघि मैले त्यो किलाहरू त्यो छास्दा छास्दै पानी परेको हो नि, त्यो अलिकति किलाहरू छासेको छु।
के गरायो?
उ त्यो उठाउनलाई क्या, त्यो हाम्रो त्यो आज रात पऱ्यो भोलि मात्र। यो हाम्रो यो भनेको यही यो आइस हो, आइस। अनि त्यहाँबाट सट्टै यहाँ पानी झर्छ। यो फेरि यता खोलाको होइन, यो चाहिँ टक्क त्यो यस्तो पहाड हो, त्यो पहाडको चेपबाट चाहिँ यहाँ निस्किन्छ यो यहाँ निस्किन्छ
होइन हौ,
अनि यहाँ झर्छ।
अनि यस्तै यस्तै हो। यता स्याउ जस्तै देख्छ त,
स्याउ नै हो
एक प्रकारको स्याउ त हो नि है। पुरा पर देखिरहेको छ क्या है दुलोडै।
पल्लोपट्टि।
आयो
यहाँ खोलाको यो पानी कति तातो छ हौ, यहाँ र यहाँ छौँ त, त्यहाँ र त्यहाँ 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 छौँ न, कति फरक छ,
ओए खतरा, ल खतरा चिसो झन् पानी त्यहाँ बोतलमा हाल्यो भने त बोतलमा त त्यो जमे जस्तो बस्छ भने है।
कति फरक छ। ए छिटो छिटो नहालौँ न।
ला ला ला,
यो सुनाउ त के गराइरहेको छ?
यो उत्तिसमा बस्ने एउटा किरा जस्तै उत्तिसको बोक्रा जस्तै हुन्छ।
सेम म त घरमा बसे जस्तो लागिरहेछ।
गाउँमा सुत्दाखेरि
ठ्याक्कै साँझ परेपछि होइन, ठ्याक्कै साँझ परेपछि यस्तो कराउँछ क्या, चारैतिर झ्याउ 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 किराहरू कराएको।
कुर्ला लागेको
अनि त्यो चाहिँ मलाई बर लाग्छ क्या सुनाउँछ कि। रात पनि परिसक्यो कि अब यतैतिर एन्ड गरिदिने हो कि?
होला होला।
ल दुई शब्द जाओस् न त, दुई शब्द मात्रै, दुई शब्दमा ल, दुई शब्दमा एन्ड गर्ने ल, केही गर्न नपर्ने दुई शब्दमा भनौँ त।
दुई शब्दमा बाई, किनकि बा इ दुई शब्द भयो नि त।
अँ होइन, त्यो बाई भन्ने एउटा शब्द र अर्को
ए जस्तै एउटा
दुई शब्दमा पुरै टुङ्गिनु पऱ्यो क्या। ल
दुई शब्दमा त धन्यवाद बाई।
ल ल ल
दुई शब्दमा
सो ओके ल अब एन्ड गरिदिउँ न त नि, के रात पनि परिसक्यो, अब त काम पनि छ क्या, अब पढ्नु पऱ्यो है। अनि होमवर्क सोमवर्क गर्न बाँकी छ भाइ, तपाईँ यसो पढ्नु त पऱ्यो एकछिन एकछिन होइन दुई घन्टा ल, अलमोस्ट 2 घन्टा त पढ्नै पऱ्यो। अब अहिले त thanks for watching this video. आजको लागि चाहिँ यति नै हुन्छ। Don't forget like comment subscribe share भन्दै चाहिँ छुट्टिनु पर्ने हुन्छ। अब चाहिँ भोलि अर्को भिडियोमा छिटै भेटौँ न त होइन। ओके, त्यसको लागि त्यतिन्जेलसम्म चाहिँ
छिट्टै छिट्टै बिदाई हुन चाहन्छु।
bye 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 bye, see you soon next video.
Bye bye bye.
Jay Nepal.
यो लैजाऊ
यो भात मात्रै।
दाना थोरै मात्रै छ, अघाएको छ क्या।
सो अहिले चाहिँ के भयो भने, के चाहिँ आइसक्यो भने यो छ नि, यो चारो चाहिँ फेरि अब चल्लाहरूलाई दिनुपर्ने भयो क्या, कुखुराको चल्लालाई।
खोइ त कसरी
के भयो त्यो खिचौँ न, यस्तो दुइटालाई क्लोज पारौँ न।
अड्काएको छ क्या यसरी
उहाँ नजिकबाट क्या।
यसरी
साह्रै अड्केछ चुकुरी त फेरि। ल चेपाउँ त, फुट्ने गरी चेपाउँ यसलाई, फुट्ने गरी।
ल।
उ त्यहाँ त्यो वालपेपर देखाइदिउँ न, त्यो वालपेपर ट्याक्क अन गरौँ न। अह।